अभियन्ता विशाल राज महत हुनुहुन्छ र यो जग्गाको विषयमा पनि उहाँले नै यो कुरालाई सुरुदेखि नै उठान गर्दै आउनुभएको छ र सार्वजनिक जग्गा चाहिँ संरक्षण गर्नुपर्छ भनेर लाग्दै आउनुभएको छ। यो विवादलाई कसरी सुल्झाउन सकिएला? त्यो जग्गाको विषयमा राज्य संयन्त्र यसको जिम्मेवार बन्नुपर्छ, कानुनी राज्यका कुराहरू पनि छ होइन? तपाईँ एउटा अभियन्ताको हिसाबले चाहिँ यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। हामीले हेटौँडा अस्पताल बचाउ सुधार अभियान अन्तर्गत हेटौँडा अस्पताललाई बचाउनुपर्छ भन्ने कार्यक्रम अन्तर्गत लगिरहँदाखेरि त्यहाँ अहिले जुन देखिएको सरकारी जमिन जसलाई अहिले विवादको रूपमा देखिरहेको छ, विवाद बनाइँदैछ, त्यो जग्गा नितान्त रूपमा सरकारी जग्गा हो र त्यो जग्गा चाहिँ हेटौँडा अस्पतालको अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ भोगचलन गर्ने भन्ने एक खालको चाहिँ सहमति भएर नगरपालिका छुट्याएको भन्ने कुरो भइसकेपछि त्यो जग्गामा चाहिँ अहिले चाहिँ फिल्डमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले तपाईँको माटो फिलिङ गरेर त्यहाँ चाहिँ कित्ताकाटै गरे जसरी चाहिँ साथ साथ धुरमा चाहिँ परिणत गर्दै त्यहाँ चाहिँ ढुङ्गा झार्ने, गिट्टी झार्ने, बालुवा झार्ने जस्ताहरू क्रियाकलाप भइसकेपछि यो विषय उठान गर्दै मुख्यमन्त्री कार्यालय लगायत सम्बन्धित निकाय, सिडिओ कार्यालय, मेयरलाई हामीले गएर ध्यान आकर्षण गरायौँ। उहाँलाई भनिसकेपछि, यसो भाषा भनिसकेपछि उहाँले ठिक छ, त्यसो भए यो विषय त हामी हेर्छौँ गर्छौँ भन्ने कुराहरू भयो। त्यसपछि हामीले केही समय कुर्यौँ, हेऱ्यौँ, त्यहाँ कुनै पनि क्रियाकलाप नभइसकेपछि सिडिओ साहब आफैले पनि हाम्रै अगाडि चाहिँ त्यहाँका चाहिँ वडा अध्यक्षज्यू सबिनजीलाई चाहिँ फोनै गरेर चाहिँ ल त्यहाँ चाहिँ सूचना निकाल्नु पर्यो, त्यहाँ यस्तो मिचेको अवस्था देखिएको रहेछ, 15 दिने हुन्छ कति दिन हुन्छ, अब तपाईँको त्यो सूचना निकाल्ने प्रक्रिया अनुसार सूचना निकालेर त्यहाँ भएका त्यहाँ संरचनाहरू चाहिँ भत्काउनु पर्यो भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। तर सूचना पनि निक्लिएन, केही पनि नभइसकेपछि फेरि चाहिँ यो विषयलाई उठान गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी, नेकपा विप्लव पार्टीले चाहिँ एक खालको उहाँहरूले अभियान सञ्चालन गर्नुभयो। त्यो अभियान अन्तर्गत सङ्घर्ष समिति एउटा निर्माण भयो। त्यो सङ्घर्ष निर्माण हुँदाखेरि पनि म पनि अभियन्ताको रूपमा त्यहाँ उपस्थित भएँ। के भन्दा जोडिएको कुरा त्यो सरकार कुरो भएको कारणले त्यहाँ सँगै गइयो र फेरि ध्यान आकर्षण गराइयो। त्यो गरिसक्दाखेरि पनि उहाँहरूले हामी हेर्छौँ गर्छौँ यो गर्नुपर्छ भन्ने खालको कुराहरू आयो। त्यस लगत्तै त्यसपछि पनि केही नभइसकेपछि फेरि राजनीतिक दलहरूकै संयन्त्रले 7-8 दल मिलेर चाहिँ त्यहाँ एउटा ध्यान आकर्षण गराउँदाखेरि पनि हुन्छ भन्ने, तर काम केही पनि नहुने यो खालको गतिविधि भइसकेपछि हामीलाई कता के लाग्यो भने सायद राज्य नै छैन कि होइन, मेयरको कुर्सीमा मेयरै नभए हो कि होइन, सिडिओ साहब पनि नभए हो कि भन्ने खालको एउटा अनुभूति हामीलाई भयो। त्यो सिनारियो क्रिएट भयो। त्यो अर्थमा हामीले भइसकेपछि अब यो देशमा के छ भनेदेखि सोझो साझोको चाहिँ खासै किनी सुनवाई हुने अवस्था छैन। कुनै पनि विषय कुनै पनि कुरालाई सडक नतताएसम्म नहुने अवस्थाको सिर्जना भइसकेको कारण देखिएकै छ। त्यो अर्थमा हामीले ठिक छ त्यसो छ भनेदेखि चाहिँ त्यो जग्गामा चाहिँ संरक्षण गर्न सक्दैन भनेदेखि भूमिहीनलाई ल्याएर राखिदिउँ न त, के चाहिँ बिग्रिन्छ भन्ने खालको जुन नेकपाले एउटा अभियान सञ्चालन गर्यो। वास्तवमा के हो भने अहिले सरकारले नै त्यो कुरो खोजेर कहाँ चाहिँ भूमिहीन छ खोजेर गरिदिनु पर्ने चाहिँ विषयलाई चाहिँ अहिले यो पार्टीले चाहिँ यसरी उठाउनु पर्ने चाहिँ एउटा विडम्बनाको रूपमा देखियो। उहाँहरूले त्यसरी गर्नु, त्यो एउटा संविधानले पनि एउटा चाहिँ आवासको हक सुनिश्चित गरेकै छ होइन, भूमि आयोग बनेको छ, भूमि आयोगले के हेरेर बसिरहेको छ अहिलेसम्म होइन। यी खालका कुराहरू धेरै कुराहरू हामीले चाहिँ हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ राज्य छैन कि क्या भन्ने खालको आभास भइसकेपछि त्यो खालको तयारी भयो। र हामीले हिजो वास्तवमै त्यहाँ एउटा झडपको अवस्था सिर्जना हुन्थ्यो नै र त्यहाँ विगतमा मैले हेटौँडा उपनगरपालिकाका चाहिँ नगरपालिकाहरूसँग कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ उहाँहरू जाँदाखेरि चाहिँ उहाँलाई लखेटिएको अवस्था पनि छ। उहाँहरूलाई तिमीहरूको ज्यान जान्छ भन्ने खालको चाहिँ विषय कुरा उठान गरेर पठाएको पनि छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ केही व्यक्तिहरू जाँदाखेरि उहाँहरूलाई पनि त्यसरी चाहिँ त्यहाँबाट चाहिँ पठाइएको अवस्था छ। भनेपछि यो सिधै एउटा चाहिँ के भने एउटा दादागिरीको अवस्थाको एउटा सिर्जना भयो त्यहाँ देखियो। हिजो पनि त्यहाँ सूचना मैले पाएको थिएँ। हिजो पनि त्यहाँ चाहिँ युवाहरू चाहिँ त्यहाँ बसेर चाहिँ हात हतियारसहित त्यहाँ बसेको कुराहरू हामीले देख्यौँ। त्यसको प्रमाण पनि हामीसँग छ, भिडियोहरू पनि हामीलाई आएको थियो होइन। तर हामीले त्यो देख्दा देख्दै पनि हामीले मुठभेडमा जानुहुन्न, क्षति गराउनुहुन्न, कम्तीमा स्थानीय युवा पनि सबै हाम्रै साथीभाइ दाजुभाइहरू नै हुन्, यसलाई गर्नुहुन्न भनेर हामी संयमता अपनाएर बसेका थियौँ। र सिडिओ साहब लगायत आउने भनिसकेपछि हामीले यसलाई चाहिँ रोकौँ, अब कम्तीमा नापी मालपोतसहित आउने भइसकेपछि कुरो क्लियर हुने अवस्थामा छ भने किन मुठभेडमा जाने? हामी जतिको मान्छेले कुनै युवाले चाहिँ त्यसो गर्यो मुठभेडमा जान्छु भन्ने झगडा गर्ने अवस्था आयो भने हामीले एउटा कम्तीमा बुझेको नाताले, एउटा अभियन्ताको नाताले होइन, हामीले त्यसरी त्यो अवस्था सिर्जना गर्नुहुन्न भन्ने हिसाबमा हामी संयम भएर बस्यौँ र हिजोको त्यो घटना त्यो बत्न गयो र हामीलाई सिडिओ साहब आइसकेपछि कम्तीमा सँगै गएर चाहिँ त्यो फिल्ड देखाउने, उहाँहरूलाई आफ्नो कुरा पनि राख्ने भन्ने हाम्रो चाहिँ इच्छा थियो। तर एकलौटी ढङ्गले उहाँहरू चाहिँ जानुभयो, हामीलाई त्यहाँ लाने कुरो पनि भएन र पछि हामीसँग यता आएर त्यहाँ वार्ता नगरिकन अफिसमा बसौँ, प्रशासनमै हाम्रो कार्यालयमा बसेर गरौँ भन्ने कुरा आएर हामी त्यहाँ गयौँ, कुरा राख्यौँ र कुरा राख्ने क्रममा पनि हामीले बुझ्दाखेरि उहाँका कुराहरूले, उहाँले गरेका चाहिँ शब्दहरूबाट चाहिँ हामीलाई के चाहिँ आभास हुन गइरहेको छ भने यो युवाहरू जसले चाहिँ अब धेरै समयदेखि नै त्यहाँ चाहिँ कब्जा गरेर बसिरहेछ, उहाँहरूलाई चाहिँ हामीले घचघचा दिनुपर्ने प्रशासनलाई। त्यति गर्दा पनि उहाँहरूले केही पनि नगर्ने, हामीले कम्तीमा त्यो संरक्षण गरिदिनु, तारबार लगाइदिनु भन्दाखेरि उहाँहरू केही पनि नगर्ने। तारबार लगाउन चाह्यो भने प्रशासनले चाह्यो भने, नगरपालिकाले चाह्यो भने एक घन्टाभित्रमा त्यहाँ लगेर चाहिँ गर्न सक्ने अवस्था छ नि त। अनि सकिँदैन भने हामीलाई भन्नु, हामी लगेर चाहिँ पोल्छ झारेर हामी नै गरिदिन्छौँ भनेर भनिरहेछौँ। त्यति भन्दा पनि उहाँहरूले एकलौटी ढङ्गले जसरी चाहिँ त्यहाँ राणाको जग्गा भनिएको छ होइन, विभिन्न कुराहरू चाहिँ त्यहाँ उठान गरेका छ, पहिलेदेखि बसेका कुराहरू छ। अब नक्सामा हेर्दाखेरि त्यस्तो केही पनि देखिँदैन। त्यो अहिले पनि त्यहाँ चाहिँ खोल्सा भनिएको छ, खोला बगेको छ, त्यहाँ देख्ने मान्छे सबैलाई थाहा छ होइन, स्थानीय सबैलाई थाहा छ त्यो कुराहरू। लालपूर्जा नै कसैको छैन त्यहाँ भनिसक्दाखेरि पनि त्यहाँ एक खालको चाहिँ जुन कुनै पनि केही पनि क्रियाकलाप नगर्ने भन्ने खालको देखियो र बुझियो। यसले चाहिँ सरासर रूपमा चाहिँ कतै न कतै प्रशासन चाहिँ सरकारमा रहेकाहरूसँग चाहिँ मिलोमतोमा रहेको भन्ने देखियो। हाम्रो आवाजलाई चाहिँ त्यहाँ सुनाइ भएन भन्ने कुरो हामीलाई महसुस भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन तरिका गर्नुभयो, अब हामीले यसलाई चाहिँ ठिक छ, अब नगरपालिकाले एउटा सूचना जारी गरेको छ, 15 दिनभित्रमा हामी गर्छौँ भन्ने कुरो छ। त्यो पनि कम्तीमा हिजो हामीले त्यो गरेका चाहिँ कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ त्यसको प्रभाव देखेर नै पक्कै पनि सूचना जारी गरेका हुनसक्छ। त्यो स्वागत योग्य चाहिँ सूचना, हामी त्यसलाई स्वागत गर्छौँ, तर कार्यान्वयन हुन्छ कि हुँदैन त्यो पक्ष अब हामी हेर्नेछौँ। यदि 15 दिनभित्रमा त्यो कार्यान्वयन गर्न सकेन भने त्यसपछि कसरी जाने भन्ने कुरो हामी अगाडि बढ्नेछौँ।